2 वर्षपछि फर्किएको त चिन्ता त आफ्नै छ मेरो त। झुक्काएर म त्यो फेरि प्र्याङ्क गएको जस्तो, प्र्याङ्क गरे जस्तो गएको थिएँ कि म घरमा। बुढीको मोबाइलमा त छिमेकी केटाहरू भाइहरूको फोटो छ साला। अनि म्यासेन्जरमा हेऱ्यो, I love you baby छ। त्यो भन्दा पनि अर्को खतरा कुरा त के छ भने कुकुर त्यहाँ छ, बाँधेको छैन, भुक्यो भने म बाहिर आउँछु, नभुक्यो भने सुलु सुलु आउनु है भन्ने पनि छ। अनि म विदेशबाट गएर पनि निन्द्रा लाग्छ र भोलिपल्ट फनक्कै फर्केँ म परदेश फेरि। कमसेकम त्यो विदेशीले इङ्ग्लिस नेपाली त बुझ्थेन।
फेरि सुरु भयो।
त्यसले यस यस मात्रै भन्छ कि जे भन्यो भने मेरो त यस्तो भयो भनेको यस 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 पनि डबल ट्रिपल भनिदिन्छ। एनिवे,
त्यसै पिट्न मन लाग्छ त मलाई। अनि
यो टपिक चेन्ज गरौँ।
दसैँमा सँगै घर जाने हो, म जाँदिनँ अहिले नै।
तिमी अहिले जाऊ।
म अहिले अघि के भनेको, भाइहरूले लिन आउँदाखेरि के गर्छ भनेको?
ने भाइहरूसँग नजाऊ, मेरो आफ्नै दाइ आउँछ।
म ल, म दाइसँग जान्छु,
तिमी जान्छै भने मेरो दाइ आफै आउँछ।
म जेठासँग जान्छु।
बोलेर लिएर आउँछौ, पछाडि बसेर दाइसँगै बस्नुपर्छ, बाइक लिएर आउँछ थोरै हो त। अब तामाङहरूको चाहिँ के हुन्छ भने तपाईँहरूको छुन मिल्छ कि मिल्दैन जेठाजुलाई?
मिल्दैन।
हाम्रो पनि मिल्दैन।
अनि नमिल्न छुइजान्छु नि त म पछि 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 पछि।
बाइकमा जाँदा त छुइहाल्छ,
जान्न म बाइकमा।
दाइले बोलेर लिएर आउँछ। बोलेर भनेको त्यो कार होइन, गाउँघरबाट सामान ओसार पसार गर्ने त्यो गरी खाने भाँडा हो।
थाहा छ।
हामी त्यो औकात देखाउँदैन कि हाम्रो ए बङ्गला छ, यस्तो कार छ, सर्र चिल्लो कारमा यसरी पुज्दा पनि आफ्नो अनुहार देखिन्छ भन्दैन हामी।
भाइसँग गरौँ न, थाहा छ क्या, थाहा छ।
जति औकात छ त्यति भन्ने हो। बाइक लिएर आयो भने तिमीले छुन्छन्, दाइले बोक्दा पनि बोक्दैन, बुहारीलाई मिल्दा पनि मिल्दैन। हाम्रोतिर त्यस्तो छ, तपाईँहरूकोतिर कस्तो छ थाहा भएन। बोलेर लिएर आयो भने त तिमी पछाडि बसेर पनि जानु पाइयो नि त।
मिल्दैन। को आयो भने
दाइ आयो भने भनेछ, बोलेर बोलेरो भनेको थाहा छैन?
दाइसँग बोलेरो।
राँगो थाहा छ? राँगो
अँ, थाहा छ, थाहा छ।
पुच्छरमा झुन्डेर जाने।
नै, म तपाईँसँग जान्छु, म जाँदिनँ।
नेपालमा बसेर बोलेर थाहा छैन। गोरुगडा थाहा छ?
के हो रे?
गोरुगडा,
के हो यो गोरुगडा?
गोरुले रथा भन्ने थाहा छ? रथा
रथा।
त्यो त एक क्लासको उसमै हुन्थ्यो त, रको रथा भन्ने।
अँ अँ अँ
गोरुगडा त्यस्तै त्यस्तै हुन्छ, गोरु तान्ने हो।
थाहा भयो, थाहा भयो, रथ होइन त, रथा।
एक कक्षा चाहिँ पढेको रहेछ। त्यत्रो सम्झाउँदा तिमीले बुझेन लाटी।
थाहा भयो। अनि त्यसमा त म जेसुकै होस्, म जान्न, धेरै नसम्झेर नि धेरै नपढाएर म तपाईँसँगै जान्छु, म तपाईँसँगै जान्छु, तपाईँसँगै जान्छु, तपाईँसँग।
है, तिमी घर नपुगिसम्म त म घर आउन्न फेरि। मैले त फिल के हुन्छ भने कोही छैन जस्तो फिल हुन्छ, के जानु साला आफ्नै घर हो, जहिले गए पनि भइहाल्छ भन्ने फिल हुन्छ मलाई। मैले एउटा कुरा चाहिँ के सम्झाउन चाहन्छु भने सम्पूर्ण नेपालमा बसिरहने दाजुभाइहरूलाई, दिदीबहिनीले जतिजनाले हेर्नु भएको छ, 1000जनाले हेरिरहनु भएको छ, सबैभन्दा ठुलो पैसा हो यहाँ।
छिटो त, छिटो न।
परदेशमै हुनुहुन्छ भने पनि
हट्दो हट्दो।
म आइहाल्छु टोइलेट गएर। बाबुसँग कुरा गर्दै गर्नु।
म त इयरफोन लगाएर बस्ने हो।
इयरफोन लगाए पनि मैले बोलेको त सुन्छ होला नि कान्छा?
सुन्छ होला।
इयरफोन लगाउँदा मैले बोलेको सुनेको छैन?
ए एकदम।
अब के गर्नु त कान्छा, अब दिदीले मलाई मन परिहाल्यो।
होइन होला।
भनेको छैन?
ओहो।
भनेपछि माइतीलाई घात गरे जस्तो फिल हुन्छ नि है?
होइन होला त्यस्तो साह्रो त।
तिमी पब्जी खेल, चुपचाप घोप्टे परेर पब्जी खेल। तिमी पब्जी लभर रहेछ।
म पब्जी खेलेको होइन।
के खेल्नु भयो?
म थोरै सिओसी उयो खेलिरहेको थिएँ कि।
तपाईँ त कान्छा त होइन होला, जेठा हो कि के हो? कान्छा त खतरा बोल्थ्यो मसँग।
नै, म माइलो हो, जेठो छुट्टै छ।
अस्ति मसँग बोलेको भाइ त होइन नि?
ऊ चाहिँ जेठो होला।
हो र?
हजुर, म माइलो पर्यो।
सबै साला सालीलाई भेट भइसक्यो, बुढी भेट भएको छैन। तनाव छ मलाई।
अनि सन्चै हुनुहुन्छ तपाईँलाई?
एकदम एकदम ठिक छ ब्रदर, मजाक मात्रै गरिरहेको होइन, I'm sorry.
हजुर।
त्यस्तो केही होइन, मजाक मात्रै गरिरहेको हो।
केही छैन।
दिदी।
मजाक गर्नुपर्छ, मजाक मजाकमा दिन बिताउनुपर्छ।
रमाइलो मात्रै गरिरहेको हो। अब दिदीले सिरियसली भयो भने त सिरियस पनि हुन सकिन्छ।
आइज त कस्तो यहाँ मैले
बोल्न सके, बोल्न।
पत्याएन लु।
मैले पत्ता।
ढल्यो, म ढल्यो ओइ।
के भयो, बोल्नै सकेन।
उहाँ सालो बाबु जेठान, तपाईँभन्दा जेठा हो कि कान्छा? म फेरि नबुझी बोल्दिनँ क्या।
भाइ, भाइ।
ए सालो बाबुहरू त भोलि भोलि ससुराली आउने बेला मेरै मैसँग जाउँ न बाबु घुम्नलाई तिम्रो गाउँ भन्यो भने सालो बाबुहरूले घुमाउने मलाई।
छैन के?
त्यही गाउँमा गएर बुढी बोकेर हिँड्ने कुरो त भएन।
बोल्नै सक्दैन त मैले।
बोल्नै सकेन।
अब ससुराली गएर पनि बुढी बोकेर चाहिँ कोही पनि हिँड्दैन है, कि साला साला सालीसँग हिँड्ने हुन्छ। साला आफै बिहा गरे जस्तो फिल लिन्छु कि म त कहिले।
गर्ने अब।
हजुर?
गर्ने अब।
है, मैले गरिसकेँ।
फेरि?
10 वर्षको छोरा छ। अब अघिको दाजुभाइले त्यो मेरो गाउँको भाइहरूले सोधे जस्तै दुई चारजनाले दाइ टेन्सन नगर, भाउजूलाई केहीको फिल हुन्न भन्थ्यो, राणाहरूलाई फिलै दिएन। बिचरा बाँकी छोरालाई मात्रै फिल भयो आमा छैन भन्ने कुरो। अग्रम बग्रम अलिअलि त्यो कचरामा झिँगा त भन्किहाल्छ। झिँगा भनेपछि अलि यस्तै रहेछ जिन्दगी भन्ने भयो। अहिलेसम्म देखाएको छैन।
छोरो खै त नि?
छोरो त घरमा छ हौ मेरो ढुक्क।
त्यसो भए छोरो लिन आउँछ मलाई।
हजुर?
त्यसो भए छोरोले लिन आउँछ मलाई।
आउन बेर लाग्दैन, बाइक चलाएर हिँड्छ आजकल त। 120 ए 150को बाइक, मेरो बाइक चलाएर हिँड्छ आजकल।
छोरो लिन आउँछ मलाई त्यसो भए। किन दाइहरूलाई भनेको, किन दाइहरूलाई भने?
धेरै अब त्यो लाइसेन्स छैन उसको, त्यो त्यति अक्लो पनि छैन, घरिघरि त्यो गाउँमा घुम्ने मात्रै हो।
छोरो लिन आउँछ, नभए म चलाउँछु।
तिमीले
म लिएर जान्छु।
एनिवे छोडिदिउँ।
म लिएर जान्छु।
भाग्यमा लेखेछ भने त्यो लिन आउनु पर्दैन, लडेर आफै आउँछ।